नमस्ते, म फिट यशराज। तपाईहरु सुन्दै र हेर्दै हुनुहुन्छ रेन्ज ब्रेकआउट स्ट्र्याटेजी। हामी मध्ये धेरैले मार्केटमा दिनहुँ भोग्ने एउटा एकदमै ठूलो टाउको दुखाइ भनेकै प्राइसको अप्रत्याशित मुभमेन्ट र त्यसमा लुकेका ट्र्यापहरू अर्थात् पासोहरू हुन्, होइन त? आज हामी प्राइस एक्सनको एउटा एकदमै पावरफुल रणनीतिको पर्दाफाश गर्दैछौँ। ठूला इन्स्टिट्युसन्सहरूले कसरी गेम खेल्छन् र रिटेल ट्रेडर्सहरू कसरी त्यहाँ फस्छन् भन्ने कुरा आज छर्लङ्ग हुनेछ। यस एक्सप्लेनरको लागि हाम्रो रोडम्याप यस्तो छ। हामी जम्मा छवटा कुरामा फोकस गर्नेछौँ। 1, ब्रेकआउटको भ्रम। 2, मार्केट रेन्जलाई बुझ्ने। 3, इन्ड्युसमेन्ट ट्र्याप। 4, स्टप लस हन्टिङ। 5, स्नाइपर एन्ट्री कसरी लिने र अन्त्यमा 6, यो स्ट्राटेजीलाई कसरी एक्जिक्युट गर्ने। मार्केट म्यानिपुलेसनको यो पुरै मेकानिक्सलाई हामी आज स्टेप बाई स्टेप डिकोड गर्दैछौँ। ल, अब ढिला नगरी सुरु गरौँ खण्ड 1बाट, ब्रेकआउटको भ्रम अर्थात् the breakout illusion. अब सोच्नुहोस् त, हेर्दा एकदमै पर्फेक्ट देखिने ब्रेकआउटहरू पनि किन फेल हुन्छन्? डे ट्रेडिङ गर्ने जो कोहीले पनि यो फ्रस्ट्रेसन भोगेको हुनैपर्छ। एउटा राम्रो ब्रेकआउट देखेर बाई गरिन्छ, तर ट्रेड लिने बित्तिकै प्राइस ठ्याक्कै उल्टो दिशामा घुम्छ र स्वाट्टै स्टप लस हिट गरिदिन्छ। साँच्चै भन्नुपर्दा यो खराब भाग्य पक्कै होइन। यसको पछाडि एउटा ठूलो मेकानिजमले काम गरिरहेको हुन्छ, जुन मार्केटको स्ट्रक्चरमै लुकेको छ। खण्ड 2, बजारको दायरा अर्थात् मार्केट रेन्ज बुझ्दै। यो इल्युजनलाई बुझ्नको लागि सबैभन्दा पहिले मार्केटको जगलाई बुझ्नुपर्छ। हेर्नुहोस्, मार्केट कहिले पनि लगातार एउटै सिधा बाटोमा मात्र कुद्दैन। बेला बेलामा यसले लामो सास फेर्न विश्राम लिन्छ। हो, यही विश्रामको फेज नै रेन्ज हो। यहाँ प्राइस एउटा निश्चित बाकसभित्र तलमाथि गरिरहेको हुन्छ। तर एउटा कुरा के नभुल्नुहोस् भने यो बेला मार्केट सुतेको हुँदैन है। स्मार्ट मनी अर्थात् ठूला इन्स्टिट्युसनहरूले यही बेला आफ्ना ठूला अर्डर्सहरू र लिक्विडिटी सुटुक्क जम्मा गरिरहेका हुन्छन्। यो भनेको आउने ठूलो मुभको लागि भइरहेको तयारी हो। अब अगाडि बढौँ खण्ड 3 तर्फ, इन्ड्युसमेन्ट ट्र्याप। स्मार्ट मनीले ठ्याक्कै कसरी काम गर्छ त? ठूलो मुभ ल्याउनु अघि उनीहरूले एउटा खतरा गेम खेल्छन्, जसलाई इन्ड्युसमेन्ट वा आइडिएम भनिन्छ। यसलाई चारवटा स्टेपमा बुझौँ है त। स्टेप 1, पहिला एउटा रेन्ज बन्छ। स्टेप 2, जानाजान एउटा फेक ब्रेकडाउन गराइन्छ। स्टेप 3, यो फेक मुभ देखेर रिटेल ट्रेडरहरू फस्छन् र हतार हतार सेल गर्न थाल्छन्। अनि स्टेप 4, जब पर्याप्त मान्छेहरू फस्छन्, इन्स्टिट्युसन्सहरूले प्राइसलाई ठ्याक्कै उल्टो दिशामा लगेर असली र्याली सुरु गर्छन्। उनीहरूले जानाजान यसरी पासोमा पारिरहेका हुन्छन्। र यो कुराले एउटा यथार्थलाई एकदमै छर्लङ्ग पार्छ। रिटेल ट्रेडर र स्मार्ट मनीको साइकोलोजीमा आकाश जमिनको फरक छ। रिटेल ट्रेडरहरू पहिलो ब्रेकआउट देख्ने बित्तिकै आत्तिँदै त्यहीँ हाम फाल्छन्, तर स्मार्ट मनी उनीहरू एकदम चिलमा हुन्छन्। उनीहरू लिक्विडिटी जम्मा हुन दिन्छन् र त्यही आत्तिएका ट्रेडरहरूको स्टप लसलाई शिकार गरेर आफ्नो प्रफिट सुनिश्चित गर्छन्। खण्ड 4, स्टप लस हन्टिङ। अब यो ट्र्याप सेट भइसकेपछि ठ्याक्कै के हुन्छ त? हेर्नुहोस्, आफ्नो क्यापिटल बचाउन स्टप लस त राख्नै पर्यो, त्यो एउटा बाध्यता हो। तर जब फेक ब्रेकआउटमा ट्रेडरहरू फस्छन् र प्राइस उल्टो घुम्छ, तब ती सबै स्टप लसहरू एकैपटक पड्किन थाल्छन्। हो, यही एकै ठाउँमा थुप्रिएको स्टप लसले मार्केटमा ठूलो प्रेसर क्रिएट गर्छ र स्मार्ट मनीको लागि मार्केटलाई रकेट जस्तै उडाउन चाहिने असली इन्धन नै यही हो। त्यसो भए यो पासोलाई चिन्ने कसरी त? यसको सबैभन्दा भरपर्दो प्रमाण भनेको भोल्युम हो। स्रोत सामग्रीमा हिन्द कपरको चार्टको उदाहरण दिइएको छ। जब मार्केटले फेक ब्रेकडाउन दिन्छ नि, त्यहाँ अचानक भोल्युममा एकदमै अस्वाभाविक स्पाइक देखिन्छ। यो भोल्युम स्पाइकको सिधा अर्थ के हो भने त्यहाँ थुप्रै रिटेलरहरू आत्तिएर सेल गर्दैछन् र पासोमा परिरहेका छन्। यो भोल्युमको क्लुलाई समात्न सकियो भने फेक र रियल ब्रेकआउट छुट्याउन गाह्रो छैन। अब लागौं खण्ड 5 तर्फ, स्नाइपर इन्ट्री। प्रब्लम त बुझियो, अब सोल्युसन के त? फसेका ट्रेडरहरूको मुभलाई आफ्नो फाइदाको लागि कसरी युज गर्ने? यहाँ आउँछ स्नाइपर एन्ट्रीको कुरा। स्नाइपर एन्ट्री भनेको एकदमै फास्ट र पिन पोइन्ट एन्ट्री हो। जब ती फसेका ट्रेडरहरूको स्टप लस हिट हुन थाल्छ, मार्केटले एउटा म्यासिभ मुभ लिन्छ। तर एउटा कुरा याद राख्नुहोस् है, यस्तो स्नाइपर एन्ट्री इन्ड्युसमेन्ट ट्र्याप बनिसकेपछि मात्रै पोसिबल हुन्छ। ट्र्याप नबनिकन यस्तो मोमेन्टम आउँदैन। यहाँनिर एउटा गोल्डन रुल छ, 50%को रुल। इन्ट्री लिनु अघि सधैँ धैर्य गर्नुहोस् र प्राइसलाई त्यो फेक ब्रेकआउटबाट फर्केर ओरिजिनल रेन्जको 50% मार्क क्रस गर्न दिनुहोस्। जब प्राइसले त्यो आधा बाटो काट्छ नि, तब बल्ल कन्फर्म हुन्छ कि अघिको मुभ एउटा पासो मात्र थियो र अब मार्केट आफ्नो असली दिशामा उड्न तयार छ। अन्तिम खण्ड, खण्ड 6, रणनीतिको कार्यान्वयन अर्थात् एक्जिक्युटिङ the strategy. अब यो सबै कुरालाई लाइभ मार्केटमा कसरी उतार्ने त? यसका केही कडा नियमहरू छन्। पहिलो, रेन्ज बन्न शान्त भएर पर्खनुहोस्। दोस्रो, त्यो फेक ब्रेकआउटलाई चिन्नुहोस्। तेस्रो, भल्युम हेरेर रिटेलरहरू फसेको कन्फर्म गर्नुहोस्। चौथो, प्राइसले 50% रेन्ज क्रस गरुन्जेल वेट गर्नुहोस्। र अन्त्यमा बल्ल आफ्नो ट्रु डिरेक्सनमा इन्ट्री लिनुहोस्। यो सोर्स मटेरियलले दावी गरे अनुसार यदि यी प्यारामिटर्सहरूलाई जस्ताको तस्तै फलो गरियो भने सक्सेस रेट 70देखि 80%सम्म पुग्न सक्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो रियालिटी हो। रिस्क म्यानेजमेन्ट र साइकोलोजीलाई समेट्ने हो भने के गर्ने र के नगर्ने भन्ने कुरा एकदम प्रष्ट छ। गर्नुपर्ने कुराहरूमा सधैँ फेक ट्र्याप बन्न दिने, ब्रेकडाउनमा भल्युम चेक गर्ने र ट्र्याप भएको लिक्विडिटीलाई टार्गेट गर्ने कुरा पर्दछन्। अनि नगर्नुपर्ने कुराहरू? कहिले पनि पहिलो ब्रेकआउटमै जम्प नगर्ने, सजिलै पैसा बन्छ भन्ने भर नपर्ने र सबैभन्दा ठूलो कुरा, स्टप लस नराखी ट्रेड गर्दै नगर्ने। यो एक्सप्लेनरको अन्त्यमा आउँदै गर्दा एउटा कुरा सधैँ याद राखौँ, चार्टमा देखिने हरेक चाललाई आँखा चिम्लेर विश्वास गर्नुभन्दा मार्केटको पर्दा पछाडिको मेकानिजम बुझ्न जरुरी छ। अब अर्को पटक चार्टमा ठूलो ब्रेकआउट देख्दा यो प्रश्न पक्कै मनमा उब्जिनेछ, के यो साँच्चै नयाँ ट्रेन्ड हो वा फेरि अर्को पासो मात्र? यसलाई गहिरिएर सोच्नुहोला। यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।